कांग्रेसले कहाँ बदमासी गरेको छ, राष्ट्रघातको काम कसरी गरेको छ, प्रमाण हेर्न चाहनुहुन्छ मेरो अफिसमा आउनु। वास्तवमा सिद्ध्याइएको छ यो गणतन्त्र आइसकेपछि। कोही पनि मान्छे विवादमा नरहेको कांग्रेसका कोही नेताहरू देख्नुहुन्छ? कत्रो विवाद चढेको छ। अहिले राज्य व्यवस्था समितिको अध्यक्ष रामहरि खतिवडा कस्तो पोजिसनमा पुगेको छ, उसलाई के के आरोप लगाएको छ, मलाई यहाँबाट भन्न घिन लाग्छ। देश बेच्ने, देशद्रोही काम गर्ने नेताहरू, भ्रष्टाचार गर्ने नेताहरूको पछाडि लाग्नु हुँदैन। विद्यादेवी भण्डारीजीले थन्काएको विधेयकलाई किर्ते गरेर सरकारी अड्डाको छाप, सरकारी अभिलेखमा रहेको कागजलाई किर्ते गरेर उहाँले तल सही गर्नुभयो। त्यो किर्ते गर्यो, यो मान्छे किर्ते गरेको हो, 10 वर्षसम्म सजाय हुन्छ। तपाईँ हामीलाई भए 10 वर्ष सजाय हुने, त्यो 10 वर्ष सजाय हुनुपर्छ, राष्ट्रपति भए पनि जोसुकै भए पनि कानुन पो माथि हुन्छ भनेर म आफैले जाहेरी लिएर गएँ, म आफैले बहस गरेर छुटाएको मान्छे, म आफैले जाहेरी लिएर गएँ। कांग्रेसका साथीहरू सुन्नु, एमाले कसरी राष्ट्रघातको काम गरेको छ, माओवादी के हो, नेपालको लागि 17,000 मारेर कसका लागि कहाँबाट लडेको थियो, हामी तपाईहरूलाई प्रमाण देखाउँछौँ। म एमालेको मान्छे हुँ, कांग्रेसको मान्छे हुँ, माओवादीको मान्छे हुँ, म राजावादी हुँ वा म राप्रपावादी हुँ वा कुनै वादी हुँ, त्यस्तो वादमा तपाईँहरू नबोल्नुहोस्। देश नेवार समुदायका साथीहरू जाग्नुहोस्। अहिले कांग्रेसको, म एमालेको मान्छे हुँ, कांग्रेसको मान्छे हुँ, माओवादीको मान्छे हुँ, म राजावादी हुँ वा म राप्रपावादी हुँ वा कुनै वादी हुँ, त्यस्तो वादमा तपाईँहरू नबोल्नुहोस्। देश वास्तवमा सिद्ध्याइएको छ यो गणतन्त्र आइसकेपछि, स्पेसिफिकली विशेष गरिकन गणतन्त्र आइसके पछाडि सबै भोका नेताहरू, चप्पल पड्काउने नेताहरूको अहिले गगनचुम्बी घरहरू प्रत्येक टोलहरूमा छ। तपाईँहरू जवाब दिन सक्नुहुन्छ? कांग्रेस बनेर कांग्रेसका नेताहरूलाई भोट हाल्ने नेवार साथीहरू, नेवार कम्युनिटीका साथीहरू, म जिन्दगीभर मेरो घरको पुर्खा कांग्रेसमा हुर्किएको पुर्खा हो। मैले कुनै पनि पद विद्यार्थीको कालमा पनि लिइनँ, तर मैले कांग्रेसको लागि सेवा नगरेको सायदै नेताहरू होलान्। यही अहिलेको राष्ट्राध्यक्ष रामचन्द्रजीलाई विशेष अदालतमा मुद्दा चल्दाखेरि वकिल नपाएर वकालत गर्न जाने अनि त्यो अदालतमा आदेश गराउने म आफै हुँ। 650 रुपियाँ धरोटीमा छुटाइएको हो। त्यो पैसाको व्यवस्थापन पनि हामीले गरेर निकालेर अहिले राष्ट्रपति बनाइएको। राष्ट्रपति बनाएपछि उहाँले फेरि के गर्नुभयो? कांग्रेसका साथीहरू, हामी कांग्रेस हौँ, त्यसकारण हामीले तिम्रा कुरा सुन्दैनौँ, त्यो नभन्नुहोस्, कुरा सुन्नुहोस् र बुझ्नुहोस्। म त्यो भन्दैछु। मैले जहिले पनि यो कुरा पुनरावृत्ति गर्नुपर्ने अवस्था आउँछ। म यो किन सुनाउँदैछु भने मैले त्यसरी त्यति बेला समाजवादको थिङ्क ट्याङ्क भनेर चिनिएको मान्छे अहिलेको राष्ट्रपतिज्यू सम्माननीयज्यू रामचन्द्र पौडेलज्यू वकिल पाउनु भएन। म भर्खर 5-7 वर्ष वकालत सिक्दै थिएँ, कोही नपाएपछि मलाई त्यति बेला सिंहदरबारभित्रै थियो विशेष अदालत, पुलिसले गिजोलेर हैरान पार्थ्यो, सगरमाथा चढाए जस्तो हुन्थ्यो सिंहदरबार छिर्दा, वकिल भएर कालो कोट लाएर छिर्दाखेरि पनि हामी छिर्यौँ। मेरो एकजना मसित त्यति बेला ध्रुव सर जानुहुन्छ भने म पनि जान्छु भने शेरबहादुर केसी भन्ने मेरो साथी पछि लाग्नुभयो। हामीले 650 रुपियाँ धरौटी तिर्ने आदेश गरायौँ अदालतलाई, मान्छे छुटायौँ। नाक हिमाल जत्रो भयो। भर्खरको वकिल नपाएको बेलामा यत्र ठुलो नेताले मुद्दा भोग्नु पर्दाखेरि हामीले छुटायौँ भनेर। अहिले राष्ट्रपति भइसके पछाडि विद्यादेवी भण्डारीजीले थन्काएको विधेयकलाई किर्ते गरेर सरकारी अड्डाको छाप, सरकारी अभिलेखमा रहेको कागजलाई किर्ते गरेर उहाँले तल सही गर्नुभयो। त्यो किर्ते गर्यो, यो मान्छे किर्ते गरेको हो, 10 वर्षसम्म सजाय हुन्छ। तपाईँ हामीलाई भए 10 वर्ष सजाय हुने हो। त्यो 10 वर्ष सजाय हुनुपर्छ, राष्ट्रपति भए पनि जोसुकै भए पनि कानुन पो माथि हुन्छ भनेर म आफैले जाहेरी लिएर गएँ, म आफैले बहस गरेर छुटाएको मान्छे, म आफैले जाहेरी लिएर गएँ। कांग्रेसका साथीहरू सुन्नुहोस्, प्रमाण हेर्न चाहनुहुन्छ मेरो अफिसमा आउनुहोस्। नयाँ बानेश्वर होटल एभरेस्ट नजिकै छ, सत्य र न्यायको खोजी अभियान। त्यहाँ हामीसित तपाईँहरूलाई चाहिने कांग्रेसले कहाँ बदमासी गरेको छ, राष्ट्रघातको काम कसरी गरेको छ, एमाले कसरी राष्ट्रघातको काम गरेको छ, माओवादी के हो, नेपालको लागि 17,000 मारेर कसका लागि कहाँबाट लडेको थियो, हामी तपाईँहरूलाई प्रमाण देखाउँछौँ। अनि तपाईँहरूले मलाई प्रमाण देखाउनुहुन्छ, तिमी गलत छौ भनेर तपाईँहरूले मलाई चित्त बुझाउन सक्नुहुन्छ। तपाईँहरूमध्ये कसको पछि लाग्नुपर्ने हो, तपाईँहरू झन्डा बोकेर म पछाडि लाग्छु। त्यसकारण म तपाईँहरूलाई आग्रह गरिराखेको छु, मैले कुनै पनि द्वेष भावना पोखिराखेको छैन, यो यथार्थ कुरा हो। हामीसित प्रमाण बर्गेल्तै छ, ती प्रमाणहरूको आधारमा हामीले मुद्दै उठान गरिराखेका छौँ। तपाईँको दलमा अहिलेसम्म म कांग्रेस हुँ भनेर कांग्रेसलाई भोट हाल्नुभयो, तपाईँले अझै पनि सच्चिनुहुन्न भने यो देश बेचिएको अवस्थाको त्यो कुकर्मको भाग तपाईँले पनि भोग्नुपर्छ। म त्यो कुकर्मको भाग भोग्नु मिल्दैन, सक्दिनँ। देश बेच्ने, देशद्रोही काम गर्ने नेताहरू, भ्रष्टाचार गर्ने नेताहरूको पछाडि लाग्नु हुँदैन।
देश बनाउनको लागि वास्तवमा चरित्र भएको, आफ्नो लागि नहेर्ने, समाज र देशको लागि हेर्ने त्यस्तो चरित्र भएको मान्छे चाहिन्छ। त्यस्तो शक्ति वा त्यस्तो व्यक्तिहरूको समूह, त्यस्तो समूहले बनेको दल वा नदल, जेसुकै होस्, निर्दल, त्यस्तो मान्छे चाहिन्छ भन्ने प्रतिबद्धतामा तपाईँहरू आउनु पर्दछ। तपाईँहरू आउन सक्नु भएन भने देश सिद्धिएको अवस्था छ, देश सिद्धिएको छ। अहिले देख्नुभयो होला नि, दिन प्रतिदिन कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेर कसले के विवाद उठेको छ, कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेको छ। कोही मान्छे चोखो देख्नुहुन्छ तपाईँहरू? कोही पनि मान्छे विवादमा नरहेको कांग्रेसका कोही नेताहरू देख्नुहुन्छ? कत्रो विवाद चढेको छ। अहिले राज्य व्यवस्था समितिको अध्यक्ष रामहरि खतिवडा कस्तो पोजिसनमा पुगेको छ, उसलाई के के आरोप लगाएको छ, मलाई यहाँबाट भन्न घिन लाग्छ, मलाई मन लाग्दैन, मेरो मुख बिटुलिन्छ जस्तो लाग्छ। तपाईँ हामीले मानेका नेताहरूको आचरण त्यस्तो छ। टेरामक्समा ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलेन, किन मोहन बहादुर कार्कीलाई मात्रै चलायो? ओए काङ्ग्रेसका साथीहरू, सोध्नुहोस् त तपाईँको नेताहरूलाई आफैलाई पनि, तपाईँहरू सोध्नुहोस् न। यत्रो पक्षपात, त्यहाँ फेरि बदमासीमा पनि त्यत्रो पक्षपात, कसैलाई ढपक्कै ढाक्ने जोगाउने, कसैलाई फेरि आफ्नो लबीमा मिलेन भने घोक्रे ठ्याक लगाएर मुद्दा चलाउने, यो अवस्था छ। माओवादीका साथीहरू, तपाईँहरूले ठुलो ठुलो धम्कीयुक्त कुराहरू यसरी सञ्जालबाट दिइराख्नुहुन्छ, हे माओवादीलाई चिनाएको छैन कि भनेर। सबै नेपालीले चिनाएको छन् माओवादी को हो, कहाँबाट चल्या हो, के भएको हो भनेर। इन्डियाका आधिकारिक वेबसाइटहरूले के भन्छ, आधिकारिक यो राजनीतिक नेताहरूले के भन्छ, सरकारमा बस्ने मान्छेहरूले के भन्छ, त्यो पटक पटक तपाईँहरूको कान झिझिने गरेर सुनिराख्नु भयो होला नि तपाईँहरूले पनि। अनि तपाईँका नेताहरूले 5000को जिम्मा म लिन्छु भनेकोमा हामीले मुद्दा गरेका छौँ। त्यो मुद्दामा म आफै बहस गर्ने वकिल हुँ, त्यो मुद्दा टुङ्गो लागेको छैन, यो अदालतमा विचाराधीन छ। हो, अग्नि सापकोटाको मुद्दा वर्षौँसम्म छिनेको थिएन, अस्ति अदालतले ए अग्नि सापकोटाको मुद्दा अब पुलिसले हेर्न मिल्छ भनेर बल्ल बाटो खोलेको छ। बिस्तारै आउनुहोस्, बिस्तारै तपाईँहरूको पनि चेत खोल्नुहोस्। म भन्दैछु, माओवादीको पनि आफ्नो सिद्धान्त छ, एमालेको पनि आफ्नो सिद्धान्त छ, काङ्ग्रेसको पनि आफ्नो सिद्धान्त छ, सबै दलको आफ्नो आदर्श छ, आफ्नो अनुशासन छ। अहिले तपाईँहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी साथीहरूले यो भन्न सक्नुहुन्छ कि तपाईँहरूको दलीय आदर्श बाँचेको छ, तपाईँहरूको दलीय अनुशासन बाँचेको छ, तपाईँहरूको दलीय जुन सिद्धान्तको झन्डा फरफराइराख्नु भएको छ त्यो झन्डा अन्तर्गतको सिद्धान्त तपाईँहरूको नेताहरूले बचाएर राख्नु भएको छ? तपाईँहरू के का लागि पछाडि राख्नु भएको छ? के दुई चारजना मान्छेहरूले नेताको पछाडि लागेका कारणले, मन्त्रीहरूका पछाडि लागेका कारणले के भरण पोषण गर्न पाउनुभयो होला? जागिर सागिर को कसैलाई दिलाइयो होला, दिनुभयो होला? के तपाईँको त जागिर त योग्यता अनुसार तपाईँको माटोमा जन्मेको तपाईँको देश हो, तपाईँले नै पाउने हो नि। तपाईँले जागिर पायो, तपाईँको छोरा नातिले जागिर पायो भनेर यो फलाना मन्त्रीले गरिदिएको म त्यसैको पछाडि लाग्नुपर्छ जिन्दगीभर आफ्नो स्वत्व गुमाएर झोला बोकेर, त्यो मान्यतामा नबस्नुहोस्, मान्छे भएर उठ्नुहोस् तपाईँहरू। म आग्रह गर्छु तपाईँहरूलाई, तपाईँको छोराछोरीले जागिर पायो त के पायो? देशैको छोराले नपाएर कसले पाउँछ? योग्यता अनुसार भोलि पक्षपातपूर्ण तरिकाले होइन कि निष्पक्ष ढङ्गले योग्य मान्छेहरूले, नेपाली छोराछोरीहरूले आफ्नै देशको लागि सेवा गर्ने जागिर पद पाउनुपर्ने कुरा त त्यो एकदमै नैसर्गिक छ।